अमेरिकाको बाल्टिमोर स्थित फ्रान्सिस स्कट की ब्रिज भत्किएको छ। श्रीलङ्का जाँदै गरेको पानी जहाजले ठक्कर दिँदा पुल भत्किएको हो। स्थानीय अधिकारीहरूले धेरै सवारी साधन र दर्जन बढी मानिसहरू पानीमा खसेको बताएका छन्। कोस्टाको नदीमा बनेको यो पुल 2632 मिटर लामो छ। सन् 1977मा बनेको यो पुल 47 वर्ष पुरानो हो। स्थानीय समय अनुसार राति 1:30 बजे पानीजहाज पुलमा ठोकिएको थियो। पुल भत्किँदा अहिलेसम्म कसैको मृत्यु भएको आधिकारिक पुष्टि भएको छैन। बाल्टिमोर फायर डिपार्टमेन्टका प्रवक्ताले बाल्टिमोर पुल दुर्घटनामा केही व्यक्तिको मृत्यु हुन सक्ने बताएका छन्। पुलमा ठोकिएको जहाज 300 मिटर लामो थियो र यो श्रीलङ्का जाँदै थियो। त्यसमा श्रीलङ्काको झन्डा राखिएको थियो।